सविताजीको सरप्राइज हो क्या हैन?
ज्याकेट, विदेशी ज्याकेट किन सोध्नु भइरहेछ, ज्याकेट कुन कलरको चाहियो, जुत्ता कुन कलरको चाहियो।
ओहो नि कति राम्रा हुन् नि जुत्ता त फुर्कीहरूका। Happy birthday.
म पनि हजुरको लागि सानो उपहार पठाएकी छु। खुसी भएर लिनुहुन्छ भन्ने आशा गरेकी छु। मिलेको भए आउँथे होला। परदेशी जीवन यस्तै रहेछ।
आमा, यो मेरो तर्फबाट। आमा, happy birthday to you, happy birthday to you.
धेरै धेरै धन्यवाद, धेरै धेरै।
ल, जन्मदिनको धेरै धेरै शुभकामना, सधैँ यस्तै हाँसी खुसी हँसिली देख्न पाइयोस्।
त्यहाँ कस्तो लेखेर हाल्यो नि त्यो उठेर पढेर
हेलो हेलो सविताजी, म यहाँ टक्रा यहाँ रेडी छु। अनि
यहाँ आउनु भन्नु।
यहाँ
मलाई नदेखाऊ कि म भूत झैँ छु यहाँ बिहान बिहानै।
यहाँ आउनु यहाँ।
ए रातिको 2:30 बजे होइन, यो सविताजीको सरप्राइज हो क्या होइन?
मलाई जति गर्ने। ल कुमारीलाई ल्याइदेऊ।
अह नि के के आयो सरप्राइज?
हेर मेरो जुत्ता,
आहा कति राम्रो हो के,
ज्याकेट, विदेशी ज्याकेट, विदेशी।
मिल्यो नि तपाईँ ज्याकेट हेर त, यो चकेट चेन लाउँछ।
अरे वाह कस्तो राम्रो हो के।
ल जुत्ता पनि लाउँछु, रेडी हुन्छ ल ल ल ल ल
ल
ल सविताजीले सबैलाई आइज पठाइदिएको होइन, जुत्ता र ज्याकेट होइन?
म यस्तो गर्छु। ल ल ल यहाँ
मलाई थाहा थियो कि छुलाउने किन सोध्नु भइरहेछ, ज्याकेट कुन कलरको चाहियो, जुत्ता कुन कलरको चाहियो।
हजुर, ल ल यही बस्ने, यही
त्यहाँ बुहारीको सरप्राइज हेर्नु।
हेर्नु पऱ्यो नि, यति बस्नु लाउने सबैजनालाई रेडी पार्ने हो, उसमा आएको हो यो।
अनि बिचरा उहाँदेखि
गोमाइको त आफ्नो खुला।
सबैलाई सम्झन सक्नु चाहिँ ठुलो कुरो हो।
ए हेर गोमा दिदीको कति राम्रो छ।
ठिकै भयो नि आमा, होइन?
यो
खै ठिकै भयो, ठिक भयो नि। अब उठ्नु अब यो नजिकै
आहा डल्लीहरूका जुत्ता, ओहो नि कति राम्रा हुन् नि जुत्ता त फुर्कीहरूका,
म त यतिकै लाउँछु। किन राख्नु?
ठिकै हुन्छ छोरी, मजा लाग्छ। अर्को वर्ष लगाउनु गर्मी लाग्यो भने
कति राम्रा।
म त लाउनु त किन लगाइदिन्छु।
औ
बिहान गराइदियो।
विदेशी भनेर खै कस्तो देख्यो विदेशी लाउँदा हो।
पुरै विदेशी विदेशी भइहाल्यो क्या, भर्खरै पठाइदिए हुन्छ विदेश।
सबै विदेशी भए कति क्युट रहेछ भाइ।
औ कति राम्रा के सुज।
यहाँ
यी यता त विदेश विदेश हिँड्नै लाइन यता त यी
ल पहिला रोक्न अनि फोटो भिडियो बनाउनु पर्ने यहाँ।
होइन गइहाल्ने हो कि बानी?
त लान न माथि झिक न
जाने हो र अहिले जकेट सकेट लाएर रेडी।
जाने हो पछि जाने हो, बाबा आउनुहुन्छ अब।
अँ
उता एनिभर्सरीमा आउनुहुन्छ मेरो बर्थडेको दिन।
पछि जाने हो,
हो
रे अझै एकदम।
ल ठिक छ।
यो मम्मीले पठाइदिएको गिफ्ट हो।
त्यो फाल्नु भयो।
यो कति साइजको नि?
ट्रिपल एक्सेल लेखिया छ के अरे,
के हो यो?
एकचोटि नाच्ने हो कि उभिराख्ने मात्रै हो?
साइज तिमीलाई ठिक्क छ के अरे, भइहाल्यो। नाच अब, अहे नाच, मम्मीले पठाइदिएको भन्दै नाच्दै।
नाच्नु छोरी।
जुत्तामा लेस हाल्नु बेर पो अर्को त हालिरहेको।
कति भाग्यमानी हो तिमीहरू, ड्याडीले मात्रै होइन कि मम्मीले पनि गिफ्ट पठाइदिनुहुन्छ कि विदेशबाट।
यन भनेको के हो नि दिदी? यन भनेको के हो नि?
नि लार्ज हो तर यो ट्रिपल एक्सएल भनेको चाहिँ ठुलो धेरै लार्ज हो क्या, धेरै ठुलो।
आमा त्यो जुत्ता पार्नु त
मिले खाने
त मिले के भइहाल्यो नि,
मेरो इच्छाको भन्दा पनि ठुलो हो। म त 36 रहेछ।
थोरै थोरै ठुलो भयो भने केही हुँदैन क्या, सक्छ
अलि ठुलो चाहिन्छ कि तिमीहरूलाई बढ्ने मान्छेलाई।
म त यत्तिकै लगाइदिन्छु। चन्दा दिदी, चन्दा दिदी,
अलिक सानो हुन्छ आमा।
हो
तन्किन्छ यो त, तन्किन्छ
यो जुत्ता तन्किन्छ।
चन्दा दिदी, मेरो 36
हजुर,
अँ
लाउँछु। इसाले यो लिएर भन्नु न मलाई अटायो।
हो तिम्रो र मेरो खुट्टा एउटै रहेछ यार।
के भयो?
मेरो 36।
40 रुपियाँ
म त यत्तिकै लाउनु सक्छु।
खै जुत्ताको साइज यो खोल्छ, यो खोल्छ, यो खोल्छ, जुन मिल्छ त्यही लानु।
36।
ल यो लाउनु तिमीले।
यो
ए यो तँलाई हो, यो त बहिनीलाई हो। अनि तैँले
ए
यो मलाई
ल
ए
जुम्ली सेम टु सेम भयो।
जुम्ली भएर न
होइन,
मिल्छ आमा,
हुन्छ, अलिकति तानिएको रहेछ।
सेम टु सेम होइन
तानिन्छ
तानिन्छ के।
इबानी, जुम्ली भएर न, जुम्ली जस्तो भनेको जुम्ली अरे।
सेम टु सेम होइन के। ओके,
गोमा दिदी
ल ठिक छ।
कति राख्नु छ नि बुवाले?
ल के छ यहाँ, केही भन्नु छ?
निस्क्यो त बाहिर।
दर्शन दिदी अरे।
भाग्यमान भए।
यति रमाइलो गराएर यो सविताले विदेश बसेर पनि होइन
गिल्ला बल्ल
सुनेको अरे मन पऱ्यो कि परेन अरे?
यस्तै हाँसी खुसी रहे भन्ने।
हो।
पर्यो।
कति हरियो कलरमा कति राम्रो छ।
राम्रो छ।
दिनुमा
होइन, मन नपरे कलर फिर्ता हुन्छ, पर्दैन अरे गोमादीलाई।
अयो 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 यो है सल।
ए मालाई कुर्ता हो? ए ल ठिक छ।
मैले फेरि रातो कलरमा रहेछ कुर्ता।
मलाई सिलाहरू मम्मी त लाउनु अरे पहिले।
त्यो जुत्ता ट्राई गर्नु भएको के?
तिमीले लेखेको पढाउ।
यता अन्त
कस्तो
हेर न उता फेरि आमालाई लगाइदिएर पुरा।
तिमीले लेखेको पढाउ।
छोटा म लगाउँछु ल यो। खै ल्याउ त।
अहिले रुन मन लाग्छ मलाई, पढेरै पर्छ।
ए पढेर सुनाइदिनु न, आफ्नो मनल लेखेको होला नि त सविताले।
लाउनु अरे कान मेरो आमालाई।
ओहो आमा त तिजा नाच्ने हिँड्ने चाहिँ हुनुभयो नि त अहिले त भर्खरै र नाच्दिनु ल। Happy birthday, happy birthday to you, happy birthday to you. बल्ल रियल ह्याप्पी बर्थडे कति राम्रो देखियो है।
मलाई नै नबोलाइकन आउँछन्
ए कति रमाइलो छ यहाँ। आउनु तपाईँ पनि नाच्नु न।
बल्ल बोलाउने अनि आफू भनेर हुन्छ।
सरप्राइज आएको नि त भर्खरै।
म यहाँ आँखा मिच्दै आएर भिडियो अन गरेको सुनेर
लिएर के अन्त नाच अरे नाच्नु त
पर नि कति राम्रो देखियो है, कति सुहायो।
म जानी पर्छ मलाई कस्तो नाचिदिने ढलक ढलक।
साँच्चै सुहायो है यो कुर्ता त, कति राम्रो देखियो भाइ।
गरेको उजाल पढेर सुनाउने यहाँ मैले सुनाउने हो र?
ल्याउ ल्याउ, मैले सुनाउँछु, ल्याउ।
सर पढेर सुनाइदिनुहोस् त,
त्यस्तो खालि नहिँड।
मम्मी
कति मेहनत गरेर होला त्यति लेखेको मेरा बाबै।
मम्मी लास्ट किन माला भन्दा ह्याप्पी बर्थडे।
माको बर्थडे हामीलाई थाहै थिएन नि त किन्छन्।
सधैँभरि खुसी रहनु।
ल ल ल
अर्को कति खुसी हुन्थ्यो यहाँ सुतेकै छ।
भाउजू भाउजू हो त्यति मुभिएर सुनाइदिनुहोस् न,
ल झिक त यो।
कति धेरै आइसक्यो लेखेको पनि।
मम्मी दर्शन सन्चै आरामै हुनुहुन्छ होला। आज मिति 2082 8 महिना 12 को दिन हजुरको जन्मदिनको अवसरमा हजुरलाई लाखौँ लाख शुभकामना व्यक्त गर्दछु।
भाउजू अलि अलि नजिक जानु न। हो त्यसरी
हजुरको जीवनमा कहिल्यै दुःख कष्ट नआओस् भन्ने प्रार्थना गर्छु। सधैँ हजुरलाई सधैँ यस्तै गरी खुसी दिन सकु। अरू दिनहरूमा पनि हजुरको लागि सानो उपहार पठाएकी छु। खुसी भएर लिनुहुन्छ भन्ने आशा गरेकी छु। मिलेको भए आउँथ्यो होला। परदेशी जीवन यस्तै रहेछ, सोचेको हुँदो रहेनछ। चिसोमा आफ्नो ख्याल गर्नु, नानीहरूको पनि ख्याल गर्नु र मैले हजुरलाई सासू सोचेको छैन आजसम्म। मेरो आमा नभए पनि हजुर हो भन्ने ठानेकी छु। दुवै चिज सायद
हेर्नुहोस् त।
हजुरको छोरी ठाउँमा त लिन सक्दिनँ होला, त्यही पनि बुहारीको ठाउँबाट छोरी भन्ने आश गर्छु र मिल्यो भने अर्को जन्मदिनमा आमै आमा मेरो आमा नभए पनि हजुर आमा सोचेर पठाइदिउँ। खुसी साथ दिनुहुन्छ भन्ने आशा गर्छु। दिन मन त ठुलो थियो, अहिले किन अर्को चोटि चाहिँ सक्छु भन्ने आशा गर्दछु है।
बाबालाई फोन गर्नु
मम्मी मेरो आमा देखेको छैन र त्यो ठाउँमा हजुरलाई राखेकै छु र लेख्न मन त कति थियो, कुनै शब्द भेटिन।
ल्याउनु त आमा, त ल्याउनु त।
ईशा छोरी ज्ञानी हुनु, धेरै पढ्नु, नमात्तिनु। इबानी छोरी पनि ज्ञानी हुनु, असल बन्नु। म छिटो आउँछु ल, धेरै माया सम्झना। मम्मी गल्ती लेखेको भए माफ गरिदिनु है।
बिचरा। के अरे छोरी, के अरे यो कुन पेन होला? Red pen. ए हेर्नु न, रेड पेन देखाएर यो कुन पेन होला अरे के? गाइस टोपी लाउन पर्ने, घाममा बस्न पर्ने भएछ है। यो चाहिँ मैले पोहोर किनेको टोपी। यहाँ चाहिँ याम छ, यस्तो भयो झुन्डिएर, तर पनि यो चुड्दैन कि फेरि। मधुले यहाँ मेरो नाम लेखे मम्मा भन्थ्यो, याम छ कि। तर यो याम हेरेर किनेको होइन, संजोगवश यो पर्न गएको। तपाईँहरूलाई याद छ भने मैले भाटभटेनीमा किनेको थिएँ पोहोर। अहिले मैले जाडाका धेरै कपडै किन्दिनँ।
मलाई यो टुटुले लाग्छ नि।
टुटुले मैले जसलाई खान्छ भयो त्यसैलाई। अहिले त मलाई टुटुको कपडै मिल्छ, टोपी मिल्छ, सबै मिल्छ। ए हे, हाम्रो फुर्की स्कुल जान रेडी भइछिन्। कति राम्रो देखिएको त पिन्जडा। फुरुक फुरुक। तिमी कति नराम्री देखिएछौ साँच्चै हो। पुर्लुक्क हेरे कि अझै लाएर अर्की फेरि टोपीवाली। टोपी लाएर जान्छु अरे, टोपी लाउँदै डुल्दै गरे फेरि। होइन बाह्र छोरी कति राम्रो देख्दैछ तिमीलाई। यो गाडीले पनि दिएन क्या, दिमाग खराब बनायो।
ठुलो भएपछि एउटा आउँछ।
तिमीलाई थाहा तिमी कति राम्री छौ भन्ने कुरा? थाहा कि छैन?
कसको हो नानी यो?
थाहा छैन। थाहा छैन अरे।
अनि मेरो स्टार हेर्नु न।
हाम्रो इबेले इतेर हो यो।
कति ल्याइछौ?
18.5।
ओहो स्याबास।
इकार उकार उकार इकार उकार मात्रै बिग्रिरहन नत्र 20मा 20 ल्याउँछ।
ए नेपाली त कति कति सुधार भएछ।
मैले होइन नि यस्तो जोडाएर नलेख भन्छु के रे,
ए यहाँ हेरिन्छ नि, यहाँ र यहाँ मात्रै मिस्टेक हो, अरू पुरै।
अरू त जान्दिनँ, यिनी जोडिएका त देख्छु नि, यस्तो नलेख छोरी, जोडाएर अलि मिलाएर लेख भन्छु के।
तर राइटिङ चाहिँ सुधार्न पर्ने छ है छोरी। राइटिङ अस्ति नै भन्दा अलि नराम्रा देखेँ, तर ठिक चाहिँ गरिछौ, पढाइ चाहिँ इम्प्रुभ भएछ है।
मिल्यो? मिल्यो?
तर अक्षर चाहिँ सुधार्न पर्ने छ कि नै आमा?
यिनी जोडाएर लेख्ने क्या यिनी।
नेपाली अक्षर अझै राम्रो बनाउन सक्नुहुन्छ।
मेरो 19.5 आएको छ।
धेरै कुचरुक्क एकै ठाउँ लेख्नु। ओहो ल बधाई छ, ल बधाई छ, देखिएन कि,
मेरो त पेपर नै
यो कर्नर लाउ यहाँ,
ल बधाई छ।
ताकेन मैले।
यो त्यही भएर चिसो हुने काम छ भनेर यसो उसो नगर, यो कर्नर
झन्डै मैले पेपर नै ताकेन।
मैले अझै यहाँसम्मको लाउनु बाबु भनेको के मैले त्यही भएर होइन त ला रहेछ
लाउ, छातीमा चिसो भयो भने
छँदै छैन क्या अहिले।
नि। ल ल ठिक छ ठिक छ, जे जे छ लाउनु पर्यो कपडा त्यही हो। हाइनेको
कति क्युट देख्यो।
कति राम्रो देखिया हो। त्यो स्कुलको टोपी लाऊ, यसलाई जतन गरेर राख। यो फेरि घर आउने बित्तिकै टोपी लाऊ, तिमीलाई चिसो भएछ के। अर्कीलाई हेर न खाली खुट्टा फेरि ला हेर, ला हेर,
भाइलाई हुन्छ यो अब टोपी।
त्यो राख अनि स्कुलबाट आएर त्यही लाउनु त हो नि।
सानो भएपछि भाइलाई हुन्छ।
अँ हुन्छ हुन्छ, सानो भएपछि भाइलाई जो हो के। अनि सुन्दरी ल राख।
खानपिन गरिसकेपछि म निक्लिया थिएँ फिल्डमा, केही कामहरू पनि थियो, सहकारी जानुपर्ने थियो, साधारण सभा पनि थियो, सबै समेटेर सकेर त्यसपछि म आएको थिएँ कपडा पसलमा। बिहान देखिसक्नुभयो सविताले कति प्यारो सरप्राइज दिनुभयो आमालाई बर्थडेको उपलक्ष्यमा। म पनि केही सम्झिन चाहन्थेँ, त्यही भएर आज आमाका लागि मैले हेरेँ स्वेटरहरू, किनभने जाडोको मौसम पनि छ, कुर्ता सुरुवाल लाउनुहुन्छ आमाले, अनि बाहिरबाट पातलो खालको हल्का स्वेटर लाउनु भयो भने राम्रो देखिएला भन्ने उद्देश्यले र समय सुहाउँदो मैले चाहिँ स्वेटर हेरेँ। मलाई दुइटै मन परेको थियो, तर कलर चाहिँ मलाई ब्रिन्जल कलर यति मनपर्छ अर्को ब्रिन्जल कलर सेलेक्ट गरेँ।
आमा पनि गोरी हुनुहुन्छ नि त, त्यही भएर त्यही सुहाउँछ भनेर मैले चाहिँ अहिले
आएको कपडाहरू के हल्का पनि नरम पनि कति राम्रो के जाडोको।
हो। यो अझै राम्रो लाग्यो मलाई।
एउटैमा कलेक्सन गर्न धान्न पाइन्थ्यो।
सँगसँगै पहाड माताश्रीलाई मलाई जुत्ता लगाइदिनु मन लाग्थ्यो, अलि राम्रो खालको के, कहीँ घुम्न जाँदा लाउने खालको, किनभने जुत्ताहरू जति पनि लगाइदिएको छु मैले, तर अलि पुरानो पुरानो भएको छ के, घर लगाइराख्नुहुन्छ नि त।
यो सुज भने
कति मन परेको मलाई, पहाडतिर लाउन एकदमै कम्फर्ट पनि, लाउँदा नि नरम थियो के, कलर पनि कति मिठो, तर दुःखको कुरा साइजै मिलेन, ठुलो भयो। मलाई ठुलो भएको, आमालाई त झन् ठुलो हुनु पऱ्यो, किनभने माताश्रीलाई देख्नु भएको छ कि यत्रो के हुनुहुन्छ, खुट्टा पनि साना छन्।
अनि त्यही छ। त्यसको लास्ट
साइज यो देखाउनु भएको थियो, यो त मलाई त फिटिकै मन परेन।
जे लिन आए
पनि नयाँ कपडाहरू देखेपछि हेर्ने खोतल्ने त गर्नै पऱ्यो।
ओ क्युटी, क्युटी त मुभी हेर्न गएको अरे। कुन मुभी अरे? यता हेर न, कस्तो लाग्यो? राम्रो थियो मुभी
लास्टमा ग्यार रुवाउन थाल्यो।
हो। त्यही भएर म रुन्छु भनेर नगएको के। के लाएको यहाँ? ए ल ठिक छ, फल बेसी खाने है। आमा खै आमा, आमा यो मेरो तर्फबाट।
यस्तो त गर्नुहुन्न क्या, जातिविधि त हो।
क्या गर्ने, त्यो त केही पनि होइन। यसो हेर्नु न, यसो हेर्नु न, केही भएको छैन। तपाईँले जति गर्नुभएको म
एक महिनासम्म गरे गरे बर्थडे नआएको आएको आइ भयो म त। गर्न केही नगर्ने।
ओके, हेर्नु न तपाईँलाई मनपर्छ कि नै। ल हेर चरप्पै समाउनु, हेर्नु न।
हेर्नु न हेर्नु।
बरु
ओ my God, ल लगाइहाल्नु।
कस्तो मान्नु भयो? किन धेरै राम्री भयो भनेर होला आज। ओहो, मुभी हेरेर आएर मक्क परेर।
यो लाग्नु त मेरो पेट पनि खासै ठुलो नदेखिने।
यो देख्दैन परार रुँदा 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 आइयो भने यार के
औ कति राम्रो देखिया छ भाउजू, कति सुहा, साँच्चै हो। हैछ त नि रोउनी छ र, त्यही भएर मलाई जानै मन लागेन।
यस्तो रोएर हुने
ओहो, टुपुक्क भएको हो त,
होइन मिल्छ।
ठिक छ आमा। यहाँ छोरीले मस्तसँगै हामी खेतमा आछौँ बेथी टिप्न, छोरीले अलिकति टिपिन्।
ल
ल जाऊ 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 जाऊ, आइछन् आइछन्। सो छोरी र म बेथे टिप्न आछौँ, आथ्यौँ, किनभने छोरीको ट्युसन पढ्ने बेला भएको थियो, टिचर आउनु भएको थिएन, हल्लाखोर गरेका थिएँ। त्यही भएर मैले चाहिँ जाम बेथे टिप्न हिँड मलाई साथी भनेको थिएँ। अहिले चाहिँ टिचर आउनुभयो, अनि गइन् छोरी पढ्न। यहाँ चाहिँ आलुभित्र यो सानो सानो बेथे रहेछ, अनि भाउजूले आमाले सबैले टिपेर लानुभयो। मलाई बोलाउनु भएको थियो, मैले एडिटिङ गर्दै थिएँ अनि नभइकन निक्लिन पाइनँ, त्यो ढिला भयो। सो यस्तरी आलिआली छ के, अनि यो कुलामा यस्तरी यस्तरी हिँड्ने, आलु नकुचिकन। अनि यस्तो सानो सानो प्याउलो बेथे कति मिठो हुन्छ गाइज, कति मिठो हुन्छ। अनि यो चाहिँ यसरी हेल्दी साग आजको चाहिँ यही बेथे हुनेवाला छ। कति मिठो लाग्छ नि मलाई। तपाईँहरूलाई कस कसलाई मनपर्छ बेथेको साग? मलाई त लास्टै मिठो लाग्छ। पाक्न नि कति मजाले पाक्छ के, प्याउलो नरम हुन्छ नि त, यस्तो सानो सानो खालको टिप्ने अरे। अनि मलाई के इवानीले के भनेर हँसाइ कि भनी, हँसाइ कि नै मतलब सम्झाइरहेछन् के, सविताले लिएर आउनुहुन्थ्यो अरे पहिला पहिला यस्तो बेथे टिप्दा। अनि तल जरीबाट टिप्ने होइन है छोरी, टुप्पु टुप्पु माथिबाट टिप्न पर्छ भनेर भन्नुहुन्थ्यो मम्मीले। अनि मैले जानेको नि चन्दा दिदी मलाई आउँछ नि बेथे टिप्न अरे के, how cute के। सो कति चाहियो र, यति भएपछि भइहाल्यो आजलाई सब्जी।
एन्ड्रोइडमा हुन्छ कि नै?
के
जेमिनाई सिरीको जस्तै, आइफोनको सिरी जस्तै।
खाइकन
तैँले छोडिदिएको मोबाइल हो नि त, त्यही भएर त आउने बित्तिकै तपाईँकै मोबाइल तपाईँ बोल्नु जेमिनाईसित अरे।
हे जेमिनी, ल बोल्नु।
के भनेर बोलाउनु?
सुरुमा त हे जेमिनी, हे जेमिनाई भन्ने होइन,
Hello Gemini, how are you?
अहिले भए होइन के।
ल हेर अब कहिले हो।
ल बोल्नु बोल्नु अब।
Hello Gemini, सलाम अलैकुम।
Hi Gemini, talking to the Nepali please. जेमिनाईको पनि अर्कै छ फेरि।
किन
Hi Gemini,
क्या
hi Gemini,
हे जनै
के भने हेन अनि हेन गई।
hi Gemini, hi Gemini, oh Gemini,
यो थाकेन के रे, अहिले त्यही गरिएछ।
hi Gemini,
उसले
त्यो रात पऱ्यो के जेमिनाई सुतिसक्यो।
hi Gemini.
त्यो जेमिनाई सुतो के?
फेरि एकचोटि रेस्पोन्स दिएन त जेमिनाईले फेरि, यति बोलाउँदा पनि।
जेमिनी हो कि जेमिनीलाई जेमिनाई? जेमिनाई हो कि जेमिनी हो कि जमाना हो, सुतिसक्यो।
मम्माले, मम्मा के हो र?
जेमिनाई हो के,
हँ?
जेमिनाई।
जेमिनाई, जेमिनाई
अँ
सबै आइन्।
सबै।
जेमिनाई जेमिनाइन
खै आमालाई देऊ त बाबु एकैछिन। ए बाबु।
बिचरा आमा
ए गुन्डा,
हजुर।
आछ के ठुलो।
आमालाई देऊ न एकैछिन।
के गरिएछ कि त्यसले?
ल हेर के गरेको होला?
जमाना आएन।
आमालाई पनि कण्ठ बनाइदिएछन् अब जमाना।
जम्मै नाइन।
हे जमानाई।
ते
यो जमाना आएन।
ए रुक्नु न, मैले बोल्छु। हे जमानाई,
ए भयो कि जमानाइ साँच्चै नै सुतेछ के मधु।
के भने अरे?
त्यसले छोड्यो कि मान्छे चिन्नै छोड्यो, बाबु छोडिदेऊ त, सुत्न देऊ कि त्यसलाई बिचरा।
बाबु।
यस्तो चुप लाग्नु त। ए सुन्न सकेन कि मैले।
त्यो बोलेकै छैन के सुन्ने हो।
त्यो निदा बोलेको कहाँ सुनिन्छ त नि?
अन्त नि त्यसैले मामासित बोल्छु, म जान्छु त ल्याउ त। अब जानु अहिले कता जानु?
कता जानुभयो र?
यसो तलतिर गएर आउँछु भन्नु
यसो तलतिर गएर आउँछु भन्नुभएको थियो। ए मधुडु, माताश्रीलाई देऊ न प्लिज बाबु।
हे जमानाई, हे जमानाई,
जमाना आयो।
भयो के? ओहो नि, अहिले पछि गरौली के, भिडियो कल काटेपछि तिमीले गरौली।
हे जमानाई।
जेमनाई आमालाई देऊ न।
जमाना आएन त मामा ठुलो मामासित बोल्छु।
मम्मा कसरी बोल्ने रहेछ त? अब यसको भाषण सुन्नु अब।
के भाषण हो?
त्यहाँबाट तिमी बोल नि।
थुङ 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 साहुर भन्छ।
थुङ थुङ साहुर।
ए सुन्नु न एकपालि भाषण, यसको भाषण सुन्नु न एकपालि, कस्तो राम्रो भाषण दिन्छ के यसले।
अझ ल ल के
सुन्नु है, सुन्नु है, 3 2 1। सुन्नु अब, सुन्ने है?
केही जात सुत्ने आएन, कहाँ सुनिन्छ? एउटै मोबाइलमा फोन गर्ने, एउटैमा बजाउने गरेर
यसले
यसको मैले हजुरलाई भाषण सुने सुन्ने होइन?
के गर्छ
तिम्रै भाषण सुनिएछ यहाँ।
मधु?
मजाले सुने।
मधु प्लिज आमालाई देऊ न।
हजुर हजुर।
क्यामेरा बन्द गर्छ।
कता गयो?
के भन्नु?
हे जमानाई,
ए
यो
हे जमानाई।
राम।
जमानालाई मैले अब चौकी हालिदिने भयो, त्यो छिटो आमालाई दिन्छौ कि दिन्नौ क्यामेरा अन गरेर?
को जमेनालाई? जेमेनालाई हालिदिनु भए हालिदिनु चौकीमा, मलाई के छ र?
अब तिमीलाई हालिदिन्छु मैले चौकीमा।
जेमेनालाई हालिदिनु न, मलाई बाल गर।
सन्चै छ?
सन्चै के खानुभयो त?
ओ माताश्री,
खान कि
खाने त रोटी दुध तरकारी।